मेरो इन्जिन लास्ट कन्डिसनमा पुग्न लागिसक्यो यार। इन्जिनबाट धुलो आइरहेछ। हिजो चाहिँ राति यसो बटारेको कालो धुलो फालिरहेको थियो। हे भगवान्, पैसा बर्बाद, पैसा बर्बाद भन्नाले नि यार, कमाएको पैसा जति बाइकमै उडिरहेको छ। यस्तै भनौँ न, अब के भन्ने। नयाँ बाइक किन्यो भने ऋण लाग्छ, 3-4 वर्षको ऋण लाग्छ। अब सेकेन्ड ह्यान्ड किन्यो भने बनाएर जिन्दगी जान्छ, के गर्नु, कति एउटै बाटो देखाउनु भनेर अलि माथिपट्टिको बाटो आएको क्या, त्यस्तो होइन। ले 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 अब त्यस्तो हो। अब म डेली भ्लग अब खै के हालौँ के हालौँ हुन्छ नि त। अब डेली भ्लग बनाउनलाई त्यस्तो केही इन्ट्रेस्टिङ हुनु पऱ्यो अब होइन। म फेरि मान्छे पनि त्यस्तै बोरिङ टाइपको छु होइन, अलिक कमेडी समेडी गर्न आउँदैन मलाई त्यति, जति सक्छु त्यति गर्छु, त्यही त हो नि। अब त्यही हो गाइस, अहिले म यसो पेट्रोल हाल्न जान लाग्यो होइन। यस्तै छ जिन्दगी, के गर्नु, दिनभरि दिन रात फोटो हान बस, अनि अर्को दिन पेट्रोल हाल्ने टाइम हुन्छ, त्यो बेला भिडियो बनाऊ हाल। के गर्नु के गर्नु, जिन्दगीमा केही नयाँ नौलो भइरहेको छैन, त्यस्तै छ। फेरि त छैन नि, फेरि गयो भने मेरो गाड मस्किने गरी हान्छ अहिले। ब्रेकमा आएर त्यस्तो हो। Sorry guys, sorry guys, sorry guys, एकदमै रङ राइड भयो यार। क्यामेरामा रेकर्ड भएको छ। ल मा यार के भइदियो यार, धन्न यार। होइन क्या, भिडियो बनाउने बेला म जहिले बाइक कुदाउँछु नि त, त्यही भएर भिडियो रेकर्ड गरेर आएको थिएँ, अनि त्यही भएर बाइक कुदाएको, झन्डै मरेको आधा चोर। क्यामेरामा रेकर्डै छ। ए भोसडीके डेन्जर भइदिएर ब्रेक हाने नि थिएँ मैले, त्यही पनि त्यस्तो भयो भनौँ न। केटा हो मर्दा मर्दा बाँच्यो यार। त्यही भएर यो भ्यालीभित्र खासै कुदाउनु मन लाग्दैन क्या, त्यो भिडियो रेकर्ड गरेको बेला यसो कुदाउनु मन लाग्छ नि त। अब झन्डै सुकेको आजमा हुन त केही भएन, ए अलिकति मिरर ठोकेको थियो। ल यहाँबाट निस्क्यौँ है, आज दशा लाग्ने दिन जस्तो छ मेरो। छ कति हुन्छ हुन्छ, तर यो चाहिँ झन्डै भइसकेको थियो क्या यो एक्सिडेन्ट चाहिँ, त्यही भएर बच्यो माछिक्ने लाम्टा जस्तो। भ्यालीभित्र कुदाउनु हुँदैन है गाइस। अब हामी त एक्सपिरियन्स भइसकेको मान्छे हो नि त, त्यही भएर कुदाएको। अब कहिलेकाहीँ अब सानो तिनो त्यस्तो भइहाल्छ भनौँ न। मैले त त्यसलाई खतरा बचाएको हो नि यार, अफलेन हानिदिएको, अफलेन नहाने भए त मैले ढ्याक्कै जान्थ्यो त। अनि त्यही हो, अब हुन्छ, अब के गर्नु त, यस्तो कुराहरू बिर्सिदिनुपर्छ, फेरि कुदाउनु पर्छ भनेर भन्दिनँ म, बिस्तारै जाने हो। यस्तो हो। अब मैले भिडियो बनाउँछु नि त, भिडियो बनाउने बेला चाहिँ मैले जतिखेर नि बाइक कुदाउँथेँ क्या, भिडियो नबनाएको बेला चाहिँ म बाइक कुदाउँदिनँ त्यस्तो। यसो भिडियोमा अब मलाई सर्ट भिडियोहरू चाहिरहेको हुन्छ, त्यही भएर मैले बाइक कुदाएर त्यसलाई अलि एडिट गरेर यताउति ब्याकग्राउन्ड म्युजिक हालेर बनाइरहेको हुन्छु नि त। त्यही भएर एउटा यस्तै कुदाएको भिडियो बनाएर हालिदिनु पऱ्यो भनेको, झन्डै यहाँ सुइक्क यहाँ खोइ टायरको उ चाहिँ स्लिप छ कि छैन यहाँ। गल्ती त मेरो छ, किनभने म ओभर स्पिड आइरहेको थिएँ, अनि अगाडिको ट्याक्सीले छेक्यो त्यो बाटो क्रस गरेर आएको बाइकलाई। अनि छेकेपछि अनि म के अरे हुन त केही भएन, यो एउटा मिरर ठोके मात्रै हो, त्यसको पनि केही भएको छैन। केही भए भए त मलाई आइहाल्थ्यो नि, के अरे म भाटा आइहाल्थेँ नि। अहिले मैले क्यामेरा धेरै जसो अलि लङ टाइमसम्मै अन राखिरहेको छु क्या, जतिखेर के के भइरहेको हुन्छ। पहिला पहिला त मैले भिडियो बनाउँदाखेरि क्यामेरा एकछिन अन गर्थेँ अनि फेरि अफ गरिदिन्थेँ, फेरि अन गर्थेँ, फेरि अफ गरिदिन्थेँ नि त। अहिले चाहिँ अनै गरिराख्नुपर्छ क्या, के हुन्छ हुन्छ थाहा नै हुन्न। पहिला पनि त्यस्तै गराएको थिएँ मैले, पहिला पनि त्यस्तै गराएको थिएँ भन्नाले नि पहिला चाहिँ के भयो भने आफ्नो भिडियो रेकर्ड गर्ने अनि फेरि बन्द गर्ने, फेरि रेकर्ड गर्ने, फेरि बन्द गर्ने गराएको थिएँ। अनि त्यस्तै गर्दा गर्दा अनि एक्सिडेन्ट भयो क्या। त्यतिखेर मैले ओभर स्पिड कुदाएको नि थिएन, त्यसको बारेमा नि भिडियो बनाउनु पर्ने हो। त्यो पुलिससँग लफडा परेको थियो क्या मेरो। त्यस्तै हो, अब के के हुन्छ हुन्छ नि अब होइन।